नमस्कार, टियु क्रिकेट ग्राउन्डको अर्को ताजा विशेष रिपोर्टमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालबाट यतिखेर मैले यहाँहरूलाई टियु क्रिकेट ग्राउन्डबाट यहाँको अहिलेको वास्तविक अवस्था कस्तो रहेको छ ती समग्र जानकारी गराउने उद्देश्यले यहाँ उपस्थित भइसकेको छु र निकै नै महत्त्वपूर्ण एउटा पाटो म सुरुवातमै यहाँहरूलाई देखाउन चाहन्छु। यहाँहरूले जुन ड्रेनेजको प्रश्न चाहिँ मलाई बारम्बार गरिरहनु भएको थियो, ड्रेनेजको काम के हुन्छ, के हुँदैछ, कता गइरहेको छ। अहिले मैले यहाँले देखाइरहँदाखेरि यो जुन पार्ट जुन रहेको छ, यो पुछारमा जुन यो सफा गरिएको पार्ट छ, जुन ब्यारिकेड गरिएको जस्ताभन्दा पछाडिको भाग, यो भागमा चाहिँ ड्रेनेज रहेको छ र यो पूर्ण रूपमा थुनिएको थियो। यो जुन माटोदेखि लिएर ढुङ्गा बालुवा सबैले थुनिएको थियो, यसलाई खोल्ने काम भइसकेको छ र यो जुन यसले गर्दाखेरि पानी जम्नाले गर्दाखेरि यही ड्रेनेजबाट पानी निकास नहुँदाखेरि चाहिँ यो टियु क्रिकेट ग्राउन्डको यहाँले देख्न सक्नुहुनेछ, यो जुन ग्राउन्डको भागमा चाहिँ पानी जमेर चाहिँ निकै खराब दृश्य देखिरहेको थियो, त्यो दृश्य अब हट्नेछ, किनभने यो ड्रेनेज सफाइ गर्ने काम यहाँ भइसकेको छ। र यो समग्र रूपमा यो जुन पारिपट्टि मैले यहाँलाई जुन दृश्य देखाइरहेको छु, यो पारिपट्टिको यो फेदीबाट यहाँबाट नै यो जुन यो पार्टबाट नै यो जुन सुरुवातको जुन ए ब्लक रहेको छ, त्यो ए ब्लकको भागबाट नै यो जुन खोल्ने काम भइसकेको छ। म उहाँ त्यतापट्टि लगेर पनि यहाँलाई यो दृश्य देखाउने छु भने यहाँ मैले देखाइरहँदा फेरि निकै खुसीको लागेको छ। यहाँले प्रश्न गरिरहनु भएको छ, ड्रेनेज चाहिँ के भइरहेको छ, पानी जमिरहेको छ, पिचमा के काम भइरहेको छ, त्यहाँ खासै त्यस्तो उपलब्धि देखिएन भन्ने गुनासाहरू गर्नुभएको थियो। यो तरिकाले पानी जमेर चाहिँ यहाँ माटोहरू चाहिँ जमेर पिचले खराब बनाएको पनि थियो र अब यो ड्रेनेज खुलेसँगै यहाँ देख्न सक्नुहुनेछ, ब्यारिकेडको नजिकै पनि यहाँ यो पुराना घाँसहरूलाई हटाएर नयाँ घाँस लगाउने काम सुरु भइसकेको छ। र अब यो कुर्सी फिटिङको काम केही मात्रामा मात्र बाँकी भएको हुनाले गर्दाखेरि अब यो कुर्सी फिटिङ सकिने बित्तिकै यो जुन माथिल्लो दुई ब्लकमा कुर्सी फिटिङको काम बाँकी रहेको छ, यो दुई ब्लकमा पनि काम धमाधम सकिन्छ। अब एक दुई दिनमा यो माथिल्लो भागमा कुर्सी फिटिङको काम सकिसकेपछि र यसलाई फिनिसिङ दिइसकेपछि यो ब्यारिकेड हटाइनेछ। ब्यारिकेड हटाइसकेपछि अझ सुन्दर रूप देखिनेछ, पूर्ण टियु क्रिकेट ग्राउन्डको पूर्ण संरचना देखिनेछ र अझ राम्रो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। दर्शक पनि मैले यो जानकारी गराइरहँदाखेरि निकै नै खुसी लागेको छ। ड्रेनेजको सवालले गर्दाखेरि यो सरसफाइको काम भइसकेको छ, सुरु भइसकेको छ। दर्शकबिन, आजको भिडियोमा चाहिँ मैले यहाँलाई ड्रेनेज र यो माथिल्लो भागमा हुँदै गरेको सम्याउँदै गरेको पार्टको बारेमा विशेष जानकारी दिनेछु। यहाँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको माथिल्लो भागको चाहिँ जुन प्याराफिटमा कुर्सी जडानका कामहरू रहेका छन्, यो तरिकाले सम्पन्न हुँदै गइसकेको छ र अब लगभग 1500देखि 2000 कुर्सी फिटिङको काम बाँकी रहेको छ मात्र दुईवटा ब्लकमा। ए र बी ब्लकको चाहिँ माथिल्लो भागमा काम जुन कुर्सी जडानका काम बाँकी रहेका छन्, अन्य भागमा सम्पन्न भइसकेको छ। यहाँले देख्न सक्नुहुनेछ। यो समग्र अवस्थामा यहाँलाई मैले बताइरहँदाखेरि यहाँ लगभग 7000 दर्शक क्षमताको प्याराफिट बन्दै गर्दाखेरि 5000देखि 5500 कुर्सी चाहिँ यहाँ फिट भइसकेको छ। यो कुर्सी फिट भइसक्दाखेरि यहाँको ताजा दृश्य चाहिँ यस्तो देखिएको छ, निकै मोहक दृश्य देखिसकेको छ। रेलिङले पनि कभर गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ। रेलिङको सवालमा कुरा गर्नुपर्दाखेरि यहाँले रेलिङ धेरै भयो भनेर गुनासा गर्नुभएको थियो। त्यो हामीले बुझ्दाखेरि चाहिँ प्याराफिट जुन ब्लक निकै ठुला ठुला ब्लक बनाइएको छ, त्यसले गर्दाखेरि ब्लक ठुलो हुँदाखेरि क्राउडमा चाहिँ एकैपटक यो त्यो अवरोध नहुने, बिचमा चाहिँ आवजावत गर्नुको लागि चाहिँ एउटा रेलिङ नराखिने हो भनेदेखि एकैचोटि क्राउड चाहिँ ब्लकमा जुन कुर्सीमा जाँदाखेरि चाहिँ एउटा एक्सिडेन्टली केसहरू हुन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले बिचबिचमा राखेका हौँ। त्यो कुर्सी फिटिङ सम्पूर्ण रूपमा सम्पन्न भइसकेपछि त्यो रेलिङले चाहिँ खासै त्यस्तो अर्थ राख्दैन र रेलिङ देखिँदैन पनि, कुर्सीले त्यसलाई कभर गर्छ भन्नुभएको थियो। त्यो अवस्था लगभग देखिएको छ, यहाँले देख्न सक्नुहुनेछ। समग्र रूपमा कुर्सी फिटिङ पछि गरिसकेपछि रेलिङलाई खासै हामीले बाहिरबाट त्यस्तो प्रष्ट रूपमा देखिएका छैनौँ, दायाँ बायाँका देखेका छौँ र टपका देखेका छौँ भने बिचमा जुन रेलिङ राखिएको छ यो बिचको खाली भाग देख्नु भएको छ। यो त बिचमा जहाँ पनि हुनैपर्छ, यो त आवजावत गर्नको लागि हो। बिचमा एउटा रेलिङ जुन खाली पार्ट त हिँड्नको लागि चाहिन्छ नै र अरू जुन तलमाथि जुन दायाँ बायाँ हिँड्नको लागि राखिएको छ त्यो रेलिङ खासै त्यस्तो विधि अर्थ देखिएको छैन, त्यस्तो विधि धेरै गन्जगोल भएको जस्तो देखिएको छैन। यहाँले पनि ताजा दृश्यमा हेर्न सक्नुहुनेछ। यो ताजा दृश्य अहिले यतिखेर यहाँले हेर्दै हुनुहुन्छ टियु क्रिकेट ग्राउन्डको प्याराफिटको। र अर्को महत्त्वपूर्ण कुरा दर्शक पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ आजको यो भिडियोमा। ड्रेनेजको सवाल मैले यहाँलाई राखिसकेँ भने यो चाहिँ जुन टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको चाहिँ माथिल्लो भाग हो, जहाँ चाहिँ पानी जमिरहेको थियो। कामहरू भइरहँदाखेरि यहाँ पानी जमिएको थियो र यहाँ सामानहरू पनि राखिएको थियो। त्यो सामानहरू अहिले पूर्ण रूपमा हटाइएको छ भने यसलाई चाहिँ यो माटोहरूले सम्याउने काम गरिएको छ। यसलाई चाहिँ फिनिसिङ चाहिँ दिइने छैन, किनभने पनि अब दोस्रो र तेस्रो फेज जुन एनपिएल सिजन 2 को खेल सम्पन्न हुनेछ त्यसपछि चाहिँ यो माथिल्लो फेजमा पनि प्याराफिट बन्नेछ। लगभग हाम्रो कार्तिक मङ्सिरबाट चाहिँ टेन्डर आह्वान गरिनेछ र त्यो टेन्डर आह्वानमा चाहिँ यो माथिल्लो फेज जति पनि यहाँले देखिरहनु भएको छ यो समग्र भागमा चाहिँ प्याराफिट बन्नेछ। त्यो प्याराफिटको लागि चाहिँ लगभग 25 देखि 30 हजार दर्शक क्षमताको प्याराफिट टोटलमा यो टियु क्रिकेट ग्राउन्डमा बन्नेछ। त्यसको लागि चाहिँ यो अब यसलाई पुरेर समाइनेछ। स्लोप वाइज पानी नजमोस् भन्नको लागि, यो प्याराफिटमा पानीले असर नगरोस् भन्नको लागि जुन यहाँले चाहिँ जुन प्रोटेक्सन रिङ देख्नुभएको छ, पाइलिङ देख्नुभएको छ माथिल्लो भागमा, यो प्रोटेक्सन पाइलिङको भागलाई चाहिँ स्लोप बनाएर यो तरिकाले स्लोप बनाएर चाहिँ माटोले चाहिँ यो कभर गरिनेछ। यो ताजा दृश्य मैले यहाँलाई देखाइरहँदाखेरि आजको नयाँ अपडेट, यो अहिले बिहानी नयाँ अपडेट मैले यहाँलाई बताइरहेको छु। ड्रेनेजको बारेमा बताएँ भने यो माथिल्लो भागको यसलाई पनि ड्रेनेज एक प्रकारले निकासकै रूपमा लिन सकिन्छ दर्शकबिन, किनभने पानी नजमोस् भनेर नै हामीले यहाँ यो जुन कम्पनीले, ठेकेदार कम्पनीले चाहिँ यो समाउने काम गर्नुभएको छ, निकै नै राम्रो हो। यो नसमाइएको थियो भनेदेखि यो जुन पानी चाहिँ प्याराफिटमा छिर्ने सम्भावना रहन्थ्यो, तल तल जमिन मुनिबाट चाहिँ भित्र छिर्ने सम्भावना रहन्थ्यो र स्ट्रक्चर पनि निकै खराब देखिन्थ्यो। र अहिले यो जुन कभर गर्ने काम भएको छ, माटोले कभर गर्ने काम भएको छ, स्लोप वाइज माटोले चाहिँ पुर्ने काम भएको छ, यो निकै नै राम्रो काम भएको छ। र यो काम अब यो त्यति फिनिसिङ गरिने छैन, यसलाई पक्कै बनाइने छैन, किनभने पछि अब लगत्तै अर्को टेन्डर आह्वान हुँदाखेरि चाहिँ यो यहाँ चाहिँ काम अघि बढाइनु पर्ने हुनाले गर्दाखेरि यसलाई चाहिँ पक्की बनाइने छैन भने यो पानी नछिर्नेसम्मको चाहिँ बनाइनेछ। यो माटोले कभर गरेर पानी नछिर्नेसम्मको अवस्थामा चाहिँ पुर्याइनेछ यसलाई। यो दृश्य यहाँले हेर्न सक्नुहुनेछ। आज चाहिँ मैले यहाँहरूलाई यो टियु क्रिकेट ग्राउन्डमा भएको केही नयाँ ताजा जानकारी दिने उद्देश्यसहित ड्रेनेज र माथिल्लो भागमा जुन खुल्ला थियो त्यो भागमा के भइरहेको छ त्यो बारेमा चाहिँ जानकारी गराएको छु। यहाँले देख्न सक्नुहुनेछ यो पार्ट यहाँबाट घुमेर गएर चाहिँ पल्लोपट्टि बाटोमा निक्लिने ठाउँ बनाइएको छ, बाटो संरचना बनाइएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो बिचमा रुखहरू रहेका छन्, ठुला ठुला रुखहरू रहेका छन्। हामीलाई दर्शक श्रोताले चाहिँ यहाँ निकै नाजुक अवस्थाका बुट्यानहरू छन्, ती बुट्यानहरूलाई चाहिँ बेलैमा हटाएन भनेदेखि खेल चलिरहँदा चाहिँ यहाँ समस्या हुनसक्छ, दुर्घटनाहरू हुनसक्छ भन्ने जानकारी पनि गराउनु भएको छ कमेन्ट बक्समा। र हामीले यी प्रत्येक रुखहरूलाई चाहिँ चेक गरेर उहाँहरूलाई जानकारी पनि गराइसकेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यो तरिकाले तल खोतालिएको छ, यसको जरा हल्लिसकेको छ। अब यो निकै त्यस्तो सम्भावना त नहोला, तर पनि अब यस्तो जरा हल्लिसकेपछि रुखमा केही न केही असर गर्छ र ठुलो हेभी वेटको रुखमाथि हेभी वेट हुँदाखेरि चाहिँ ठुलो रुखहरू चाहिँ गिर्ने सम्भावना रहन्छ। यो बारेमा हामीले बताइसकेका छौँ सम्बन्धित निकायलाई र सम्बन्धित निकायले यसको बारेमा चाहिँ हामी प्लानिङ गर्नेछौँ। जुन रुख संवेदनशील छ त्यो रुखलाई चाहिँ हामी हटाउनेछौँ अहिले तत्कालै भन्ने जानकारी हामीले पाएका छौँ। र मैले यहाँलाई बाह्य दृश्य मात्र आज विशेष रूपमा देखाइरहेको छु, किनभने यो निकै नै महत्त्वपूर्ण छ। प्याराफिटका कुराहरू त भइरहेका छन्, काम भइरहेका छन्, मैले डेली बेसिसमा यहाँलाई बताइरहेको छु। र बाह्य दृश्य निकै नै महत्त्वपूर्ण छ। बाह्य संरचना, बाह्य वातावरण चाहिँ राम्रो भएन भने प्याराफिटको बिचले मात्र केही पनि अर्थ राख्न सक्दैन। त्यसले गर्दाखेरि मैले यहाँलाई फोकसिङ गरेर अहिले देखाइरहेको छु। यो माथिल्लो भागमा माटोले चाहिँ स्लोपिङको आधारमा पुर्ने काम सुरु भइसकेको छ, यहाँले देख्न सक्नुहुनेछ। र यहीँबाट मैले देखाएँ स्ट्रक्चर हेर्नुहोस् त कति राम्रो देखिसकेको छ टियु क्रिकेट ग्राउन्डको। यहाँबाट मैले ताजा दृश्य देखाइरहँदाखेरि यो माथिल्लो भागमा कुर्सीको हल्का हल्का पार्टहरू देखिएको छ र सँगै पिच देखिएको छ बिचमा। भन्दाखेरि यतापट्टि जुन ब्लक वाइज एबिसी ब्लकका पार्टहरू यहाँ देखिएका छन्, यहाँले देख्न सक्नुहुनेछ। र सँगै सँगै यो खाली जग्गा रहेको छ, यो भागमा पनि महत्त्वपूर्ण संरचना मेडिकल रुम, जुन ड्रेसिङ रुमदेखि भिआइपी रुमहरू यहाँ बन्नेछन् भने सँगसँगै भिआइपी प्याराफिटको पार्ट यहाँले देख्न सक्नुहुनेछ। मैले देखाइरहेको छु जहाँ काम सम्पन्न भइसकेको छ। दर्शकवृन्द, म यहाँलाई देखाउन चाहन्छु यो माथिल्लो भागको अहिले माटोले पुरिएको भाग, यो माटोले पुर्नुभन्दा अगाडि कस्तो थियो र अहिले पुरिसकेपछि कस्तो भएको छ भनेर म यहाँलाई देखाउन चाहन्छु। यहाँहरूले आज प्याराफिट भन्दा पनि यो बाह्य दृश्य नै मा नै मनोरञ्जन लिनुहोला, किनभने यो प्याराफिट भन्दा पनि यो चाहिँ निकै महत्त्वपूर्ण पार्ट हो दर्शकवृन्द। यो माथिल्लो लेभलमा जुन हिलोहरू छ यो भाग सफा गरिएन भनेदेखि प्याराफिटलाई निकै नराम्रो दृश्य बनाउन सक्छ। यो माथि माटो हालेर सम्याउनुभन्दा अगाडि यो अवस्था रहेको थियो, यहाँले देख्न सक्नुहुन्छ। प्रोटेक्सन रिङ यो तरिकाले हालेर उठाइएको थियो भने यो खाली पार्टहरू देखिएको थियो, पानी जमेको भागहरू यो तरिकाले देखिएको थियो। यहाँ विभिन्न सामग्रीहरू पनि रहेका थिए र पानी यो तरिकाले जमेको थियो। र अब यसलाई चाहिँ यो जुन तरिकाले माटो हालेर समाइएको छ, मैले यसअघि पनि यहाँलाई देखाएँ, यो तरिकाले माटो हालेर समाइएको छ। यो माटो हालेर समाउने बित्तिकै हेर्नुहोस् त यहाँको दृश्य कति सुन्दर देखिन थालिसकेको छ। यसलाई फिनिसिङ नदिँदै यो माटो मात्रै हालेर स्लोपिङको आधारमा चाहिँ यसलाई चाहिँ एउटा व्यवस्थापन गर्दाखेरि चाहिँ कति सुन्दर आकर्षक दृश्य देखिसकेको छ। यसले गर्दाखेरि पनि निकै नै महत्त्वपूर्ण पाटो हो यो भनेको। यो गर्नुपर्ने आवश्यकता थियो र यहाँ काम सुरु भइसकेको छ, किनभने प्याराफिटका कामहरू धमाधम सम्पन्न भइरहँदाखेरि यो जुन काम पनि सँगसँगै अघि बढेको रहेको छ। यो निकै सराहनीय काम छ र यो काम निकै मजबुत तरिकाले यो पाटो जुन फिलअप गरिएको छ यो मजबुत तरिकाले फिलअप गरियोस् ताकि यो जुन प्याराफिटको चाहिँ भागमा जमिन मुनिबाट पानी छिर्न नपाओस्, आगामी दिनमा चाहिँ ड्रेनेज नभएकै कारणले गर्दाखेरि यहाँबाट पानी भित्र जान नपाओस् भन्न हामी चाहन्छौँ। त्यो अवस्था आउँदैन पनि। यो जुन माटोले भर्नुभन्दा अगाडिको यो भाग जुन अवस्था चाहिँ यस्तो रहेको थियो, यो तरिकाले छोड्ने कुरा त हुन्थेन। त्यसले गर्दाखेरि यो प्रोटेक्सन रिङ जुन रहेको छ नि, यो भाग जुन रहेको छ यो रिङको ठ्याक्कै लेभलमा लगेर स्लोपिङ, यो जुन रिङ देख्नुभएको छ प्रोटेक्सन रिङ, यसको भागमा लगेर स्लोपिङको आधारमा चाहिँ यो माटोले फिलअप गरिनेछ, माटो भरिनेछ। दर्शकबिन, यो कुरा मैले ताजा दृश्यमा यहाँलाई देखाइरहेको छु। आज प्याराफिट र फ्लड लाइटको सवाल भन्दा पनि यही सवाललाई चाहिँ यहाँले महत्त्वपूर्ण रूपमा लिनुहोला, किनभने ड्रेनेज र यो जुन माथिल्लो सरसफाइका भागहरू भनेको निकै नै महत्त्वपूर्ण पार्ट हो टियु क्रिकेट स्टेडियमको लागि। सँगसँगै मैले यहाँहरूलाई यसअघि जुन ड्रेनेजको सवाल उठाएँ, पल्लो कर्नरबाट मैले ड्रेनेजको कुराहरूलाई यहाँलाई बताइरहँदाखेरि अब म यहाँ पनि देखाउन चाहन्छु। दर्शक पनि एकैछिन पर्खनुहोस्, म नजिकै लगेर यहाँलाई देखाउनेछु। यो जुन भाग यहाँले देखिरहनु भएको छ दर्शकवृन्द, यो जुन पुरिएको थियो माटोले, बालुवाले र अन्य सामग्रीहरूले यो पुरिएको थियो, यो पुरिएको भागलाई चाहिँ अहिले खोलिएको छ। यहाँले देख्न सक्नुहुनेछ यो खोलिएको छ अहिले। यो तरिकाले खोलेर चाहिँ खाली गरिएको छ, किनभने माटो भरिसकेपछि त पानी सप्लाई हुने काम त हुँदैन, यहाँबाट पानी निकास त यहाँबाट हुँदैन। त्यसले गर्दाखेरि यहाँ खोलिसकिएको छ र यो जुन देख्न सक्नुहुनेछ यो भागमा चाहिँ यो तरिकाले खराब पानी निकास नभएर चाहिँ पानी त्यो क्रिकेट मैदानमा प्रवेश गरेर चाहिँ यति खराब अवस्था सिर्जना भएको थियो। यो दुबोहरूलाई असर गरेको थियो, पिचलाई असर गरेको थियो, हिलोको भागहरू देखिएको थियो। अब यो जुन ड्रेनेज खोलिसकेपछि पानी निकास यही ड्रेनेजबाट हुनेछ र त्यसपछि यो टियु क्रिकेट ग्राउन्डमा चाहिँ यो अवस्था सिर्जना हुनेछैन। यसरी चाहिँ यो जुन जमिन बिग्रिने छैन, यो यहाँ भएका हरियाली जुन दृश्य छ यो घाँसहरू दुबोहरू चाहिँ बिग्रिने छैनन् र अर्को नयाँ दुबो यहाँ लगाइनेछ र यो काम भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। बिचमा चाहिँ यो जुन थुप्रो थुप्रो देख्नुभएको छ यो चाहिँ यो पुरानो घाँस निकालेर चाहिँ राखिएको हो, काटेर राखिएको हो र अब नयाँ घाँस पनि लगाइनेछ, यहाँ दुबो लगाइनेछ। मेन कुरा त त्यो क्रिकेट स्टेडियममा जुनसुकै मैदानमा चाहिँ मुख्य गरेर दुबो नै लगाउने गरिन्छ, किनभने दुबोको संरचना निकै नै राम्रो हुन्छ, दृश्य निकै नै राम्रो हुन्छ र बलियो पनि हुन्छ। यो ड्रेनेज यहाँले देखिरहनु भएको छ। यतिखेर यहाँ ड्रेनेजको काम भइरहेको छ धमाधम, यहाँलाई मैले देखाइरहेँ। यो मैले आज महत्त्वपूर्ण सवाल भएको हुनाले गर्दाखेरि यहीलाई नै फोकस गरिरहेको छु। मैले माथिल्लो उतापट्टि जुन माथिल्लो भागमा जुन खाली भागमा कुन तरिकाले काम भइरहेको छ भनेर देखाएको थिएँ भने अहिले मैले पल्लो कर्नरबाट देखाएको दृश्यलाई यो अर्को कर्नरमा ल्याएर जोडेको छु। दर्शक पनि यो वहाँबाट यो जुन यो कर्नरबाट मैले सुरुवात गरेको थिएँ, यो कर्नरबाट यो कर्नरसम्म अहिले पुरै यो सम्पूर्ण भाग खोलिसकेको छ, ड्रेनेज खोलिसकेको छ र यो ड्रेनेजलाई चाहिँ यो भागसम्म ल्याइसकेको छ र योभन्दा उतापट्टि अब कहाँसम्म गएको छ ड्रेनेज, यो ड्रेनेज पूर्ण रूपमा खोलिनेछ दर्शक, यहाँले देख्न सक्नुहुनेछ यो। र अर्को कुरा मैले जानकारी गराएँ यहाँहरूलाई, यो जुन खाली रहेको छ नि, यो तल एउटा भाग खाली रहेको छ नि, यो भागमा पनि कुर्सी फिटिङ हुनेछ। यो किनभने यो काम गर्नको लागि अवरोध थियो, अप्ठ्यारो थियो, यो जुन तलपट्टि चाहिँ जान सक्ने अवस्था थिएन र यहाँ काम सामानहरू राख्न पनि अवस्था थियो, त्यसले गर्दाखेरि यो खाली छोडिएको छ नि, यो भागमा पनि कुर्सी फिटिङ गरिनेछ। अब यो जुन ड्रेनेज सफाइ भइसकेपछि यो माटोहरू यहाँबाट सबै निकालिसकेपछि हटाइसकेपछि यहाँ पनि कुर्सी फिटिङ गरिनेछ दर्शक पनि यो देख्न सक्नुहुनेछ। मैले यहाँ नजिकैबाट पनि यहाँलाई यो दृश्य देखाइरहेको छु, यहाँहरूलाई महसुस गराइरहेको छु। आजको भिडियो अलिकति फरक छ, यहाँले पुरा हेरेर साथ दिनु होला है। फरक किन के मानेमा पनि छ भनेदेखि मैले यहाँहरूलाई ड्रेनेज र माथिल्लो भागमा जुन ओपन एरिया थियो त्यो भागमा भएका काम जुन पुर्ने काम भइरहेको छ त्यो सवालमा चाहिँ सम्पूर्ण दृश्य जानकारी गराइरहेको छु। यहाँले गर्नुभएको प्रश्नको उत्तर मैले दिइरहेको छु यतिखेर। यो ताजा दृश्य भन्नुपर्दाखेरि ड्रेनेजका कुरा मैले जुन यहाँहरूलाई आज विशेष फोकस ड्रेनेजलाई गरिरहेको छु, त्यो क्रिकेट ग्राउन्डको चाहिँ ड्रेनेज जुन पानी निकासका कुराहरू गरिरहेको छु, यो ड्रेनेज दर्शकवृन्द मैले यहाँहरूलाई ड्रेनेजको सवालमा आज विशेष रिपोर्ट बनाइरहेको छु र सुरुवातदेखि नै यहाँ अन्तसम्म नै आइसकेको छु। यहाँ पनि देख्न सक्नुहुनेछ यो घाँसहरू जुन रूपमा पलाएको थियो, यहाँ जुन माटो बालुवाहरू गिटीहरूको चाहिँ एउटा थुप्रो जस्तो देखिएको थियो। यहाँ उतापट्टिको पार्टबाट सफा गर्दै आउँदाखेरि यहाँ अहिले बिहानीको समयमा काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यहाँ यो घाँसहरू, यो दुबोहरू, यो जुन माटोका टाङहरू र जति पनि अवरोधका सामानहरू थियो यो हटाएर चाहिँ अब यहाँ सरसफाइ गरेर यो ड्रेनेजलाई खोल्ने काम भइरहेको छ, जसले गर्दाखेरि टियु क्रिकेट ग्राउन्डको चाहिँ जुन बिग्रिएको अवस्था थियो यो साइड साइडमा देख्न सक्नुहुनेछ, पानी जमेर चाहिँ खराब दृश्य बनाएको थियो। यसलाई चाहिँ अहिले सम्बोधन गर्ने काम भइरहेको छ र यसलाई अब ड्रेनेज खोलेर यसलाई महत्त्वपूर्ण काम चाहिँ यहाँ अहिले भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ यो घाँसहरू सबै हटाउन लागि छ अहिले। यो हटाएर यो माटोका थुप्राहरूलाई हटाएर ड्रेनेज खुल्ला गरिनेछ, सफा गरिनेछ। सरसफाइ गरेर यसलाई चाहिँ पुरै राउन्डिङ रूपमा यो जुन सुरुवातको बिन्दु मैले यहाँलाई देखाएँ त्यो सुरुवातको बिन्दुबाट यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ अहिले ड्रेनेजको सरसफाइका काम, यो जुन तलको खाली ठाउँहरूलाई सफाइ गर्ने काम सबै भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ यो राउन्डिङ रूपमा भएको छ भने यसलाई अब यो तरिकाले यहाँबाट सरसफाइ गरेर यो तरिकाले सम्पूर्ण राउन्डिङ रूपमा चाहिँ सफाइ गरिनेछ। यो सम्पूर्ण टियु क्रिकेट ग्राउन्ड जति पनि कभरेज छ त्यो सम्पूर्ण कभरेज एरियालाई चाहिँ सफाइ गरिनेछ। ताजा दृश्यमा यहाँले देख्न सक्नुहुनेछ यो अवस्था रहेको छ अहिले टियु क्रिकेट ग्राउन्डको। यो दृश्य देखाइरहँदाखेरि निकै नै खुसी, निकै नै आत्मविश्वासी लागेको छ मलाई। यहाँ रिपोर्टिङ गर्दाखेरि एउटा खुसी लाग्छ। यो जुन थालेको काम सम्पन्न हुँदै गर्दाखेरि जो सुकैलाई पनि खुसी लाग्छ। एउटा हामी दैनिक बेसिसमा यहाँ आएर अपडेट गराइरहँदाखेरि सुरुमा जुन अवस्था थियो, अहिले जुन अवस्थामा सिर्जना भएको छ, जुन अवस्थामा पुगेको छ, यसलाई चाहिँ एउटा निकै नै उदाहरणीय रूपमा लिन सक्छौँ हामी। ठुलो प्रोजेक्ट यो तरिकाले सम्पन्न भएको थियो होला, समयमा सम्पन्न हुन सकेन, केही समय बढी लाग्यो होला, तर यहाँ काम मजबुत तरिकाले भएको छ, राम्रो तरिकाले भएको छ र अहिले सम्पन्न हुँदैछ। यसले गर्दाखेरि सम्पूर्ण क्रिकेट प्रेमी दर्शक श्रोताहरूलाई खुसी बनाएको छ भने हामीलाई पनि पक्कै पनि खुसी बनाएको छ। हाम्रा खेलाडीहरूले अब आफ्नो पर्फर्मेन्स सुधार्न सक्यो भनेदेखि हामीलाई खुसी त्यसमै मिल्छ। अहिले जुन टप इन T20 सिरिजमा चाहिँ जुन तरिकाको खराब प्रदर्शन गरिरहनु भएको छ त्यसलाई सुधार्नु भयो भनेदेखि हामीलाई अन्य खुसीहरू के नै चाहियो र दर्शकबिन। यतिखेर म जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको अन्तिम ब्लकमा आइपुगेको छु र यहाँ चाहिँ अन्तिम ब्लकको चाहिँ साइडमा जुन तरिकाले मजबुत प्रोटेक्सन रिङ राखिएको छ यहाँले देख्न सक्नुहुन्छ ताजा दृश्यमा। मैले फोकसिङ चाहिँ आज प्याराफिटमा कुर्सीकाहरूलाई भन्दा पनि बाह्य दृश्य र बाह्य वातावरणलाई गरिरहेको छु र सँगसँगै यहाँको ताजा अपडेट कुर्सी र फ्लड लाइटको बारेमा नि जानकारी गराइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यो जुन रिङ हालिएको छ प्रोटेक्सन रिङ जुन प्याराफिटको चाहिँ यो जुन दुईवटा ब्लक बाँकी रहेको छ, ए र बी ब्लक बाँकी रहेको छ माथिल्लो भागमा कुर्सी फिटिङको लागि, अन्य भागमा कुर्सी फिटिङ भइसकेको छ र यसलाई चाहिँ अन्तिममा प्रोटेक्सन रिङ चाहिँ यो तरिकाको हालिएको छ। निकै नै मजबुत छ प्रोटेक्सन रिङ, यहाँले देख्न सक्नुहुनेछ। हाम्रा कामदार दाजुभाइहरूले अहिले यहाँ धमाधम काम गरिरहनु भएको छ। यसको लागि प्रोटेक्सन रिङको लागि निकै नै बलियो बनाउनु पर्ने हुन्छ, निकै मजबुत बनाउनु पर्ने हुन्छ। त्यही अनुसार यहाँ अहिले काम भइरहेको छ। यो चाहिँ अन्तिमको प्रोटेक्सन रिङ हो है दर्शकबिन। यो प्याराफिटको अन्तिममा जुन दायाँ बायाँ अल्लो छेउ र पल्लो छेउमा चाहिँ जुन प्रोटेक्सन रिङ बलियो राख्नुपर्ने हुन्छ त्यो रिङ अहिले राख्ने काम यहाँ भइरहेको छ। साधारण प्याराफिटको अन्तिम ब्लकमा यहाँले देख्न सक्नुहुनेछ। यतिखेर मैले यहाँहरूलाई टियु क्रिकेट ग्राउन्डको चाहिँ जुन प्याराफिटमा कुर्सी जडान भएको छ 60,000 स्क्वायर फिटमा त्यो भाग चाहिँ समग्र रूपमा देखाउने कोसिस गरिरहेको छु दर्शकबिन। यहाँले हेर्न सक्नुहुनेछ यो एफ, ई र डी ब्लकमा अनि सी ब्लकमा पनि लगभग कुर्सी जडानका कामहरू सम्पन्न भइसकेका छन् भने यता ए र बी ब्लक बाँकी रहेको छ कुर्सी जडानको लागि। अब कुर्सी जडान लगभग 99% सकियो भन्दा फरक पर्दैन टियु क्रिकेट मैदानमा, किनभने 10,000 प्याराफिटको लागि कुर्सी जडान गरिएको हो 23,000 स्क्वायर फिटमा र 60,000 स्क्वायर फिटमा गरेर। यतिखेर 60,000 स्क्वायर फिटमा तल्लो लेभलको सम्पूर्ण भागको कुर्सी फिटिङ भइसक्दाखेरि माथिल्लो भागमा चाहिँ तीनवटा ब्लकमा चाहिँ कुर्सी फिटिङ सम्पन्न भइसकेको छ भने अब दुईवटा ब्लक मात्र बाँकी रहेको छ कुर्सी फिटिङको लागि। यो काम पनि अब 1-2 दिनमा सम्पन्न हुनेछ दर्शकबिन। लगभग अब 1500 देखि 2000 कुर्सी फिटिङको काम बाँकी रहेको छ यो टियु क्रिकेट मैदानमा। मैले जानकारी गराइरहेको छु यतिखेर। यहाँले हेर्न सक्नुहुनेछ आकर्षक दृश्य बनिसकेको छ, आकर्षक भिडियो बनिसकेको छ यो जुन संरचनाको। र यो सँगसँगै मैले देखाइरहेको जुन भवन रहेको छ यहाँभित्र चाहिँ लेआउट, कुर्सी लेआउटका कामहरू भइरहेका छन्। म यहाँहरूलाई यो जानकारी दिइरहेको छु यतिखेर टियु क्रिकेट स्टेडियमबाट। साँच्चै नै मनमोहक दृश्य बनिरहेको छ यो जुन प्याराफिटमा कुर्सी फिटिङ र रेलिङका काम हुँदै गर्दाखेरि। र अब यो सम्पन्न भइसकेपछि अझ आकर्षक बन्नेछ यहाँको दृश्य, त्यो कुरालाई हामी नकार्न सक्दैनौँ। हेर्न सक्नुहुनेछ कति सुन्दर र मनमोहक देखिरहेको छ यहाँको दृश्य अहिले कुर्सी फिटिङ भइसकेपछि। मैले यतिखेर चाहिँ यहाँलाई कुर्सी फिटिङका कामहरू मात्र देखाइरहेको छु टियु क्रिकेट मैदानबाट। र सँगसँगै यो ब्यारिगेटका कुराहरू भए ब्यारिगेट हट्नेछ, अब केही दिनमा यो ब्यारिगेट हट्नेछ भने यहाँ देख्न सक्नुहुन्छ यो थुप्रो थुप्रो जुन दुबो उखालेर चाहिँ यहाँ राखिएको छ, यो जुन निकालेको पुराना दुबो निकालेर राखिएको भने नयाँ दुबो यहाँ लगाउने काम गरिनेछ, यो हरियाली बनाइने काम गरिनेछ यो टियु क्रिकेट मैदानमा। त्यो काम भइरहेको पनि छ। हेर्नुहोस् यहाँ टियु क्रिकेट ग्राउन्ड पनि कति राम्रो बनिसकेको छ, पिच कति राम्रो देखिसकेको छ। यहाँ कामहरू धेरै नै भइसकेका छन्, पिचमा पनि पिच मेन्टेनका कामहरू धेरै नै भइसकेका छन्। यहाँ आफै स्वत अनुमान लगाउन सक्नुहुन्छ कुन तरिकाले काम भएको छ यहाँ भनेर।
र यतिखेरको मैले यहाँ समयमा यहाँहरूलाई यो भिआइपी प्याराफिटको पनि एक पार्ट देखाएँ। यो जुन 23,000 स्क्वायर फिटमा फैलिएको भिआइपी प्याराफिट हो, जहाँ चाहिँ कुर्सी डडान र रेलिङका कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसकेका छन्। ससाना फिनिसिङ बाहेक अरू कामहरू यहाँ सम्पन्न भइसकेका छन् भने यसको पछाडिको भागमा चाहिँ कामहरू धमाधम भइरहेको छ। त्यो जुन प्लास्टरदेखि लिएर अन्य यावत कामहरू पछाडिको भागमा चाहिँ भइरहेको छ। दर्शकवृन्द, यतिखेर मैले यहाँहरूलाई यो जुन मेन प्यानल जुन फ्लड लाइटको लागि चाहिँ एकदमै जरुरत, एकदमै महत्त्वपूर्ण पार्ट हो यो, यसको बारेमा पनि सानो दृश्य देखाइरहेको छु। यो मैले हिजोको भिडियोमा पनि यहाँलाई विस्तृत रूपमा बताइसकेको छु। यो चाहिँ मेन प्यानल हो। 12वटा मेन प्यानल चाहिँ टियु क्रिकेट ग्राउन्डमा आइसकेको छ भने अब 12वटा ड्राइभर प्यानल आउन बाँकी रहेको छ। यो मेन प्यानलले चाहिँ जुन ठुला जेनेरेटरहरू राखिनेछ जुन सर्भर रुममा, त्यो सर्भर रुमबाट चाहिँ जेनेरेटर दुईतर्फी जेनेरेटरबाट आएको पावरलाई चाहिँ एग्रिगेट गरेर एकै ठाउँमा सीमित गरेर त्यसलाई चाहिँ कम्बाइन गरेर त्यो पावरलाई कम्बाइन गरेर त्यसपछि जुन मास्टर प्यानल हुनेछ त्यसमा सप्लाई गर्नेछ। त्यसपछि मास्टर प्लानबाट चाहिँ त्यो जुन डिस्ट्रिब्युसन भएर फ्लड लाइटको पोलमा जानेछ। दर्शकवृन्द, यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यो निकै महत्त्वपूर्ण पार्ट हो। यो जुन फ्लड लाइटको लागि र करेन्ट सप्लाईको लागि चाहिँ यो प्यानल डिबी प्यानल बक्स जुन मेन प्यानल र ड्राइभर प्यानल भन्ने गरिन्छ त्यसलाई, यो एक निकै नै महत्त्वपूर्ण प्यानल बक्स चाहिँ यहाँ आइसकेको छ भने अब 12वटा ड्राइभर प्यानल आउन बाँकी रहेको छ। त्यो पनि हामी प्रतीक्षा गरौँ, केही समयमै आइपुग्नेछ। र सँगै यो फ्लड लाइटको कुरा गर्ने बित्तिकै सर्भर रुम निकै महत्त्वपूर्ण, यो छुटाउनै नहुने पार्ट हुन्छ। किनभने जति पनि जुन फ्लड लाइटको कुरा गर्दाखेरि यो सर्भर रुमबाट नै सप्लाई हुने हो, करेन्ट सप्लाई हुने हो। दैनिक रूपमा पनि मैले यो भवनको बारेमा यहाँलाई बताइरहेको छु भने अहिले पनि सानो जानकारी रिकलको लागि दिइरहेको छु। यो भवनबाट चाहिँ सम्पूर्ण तवरको चाहिँ जुन करेन्ट सप्लाई हुनेछ, यो जुन बिजुली बत्ती आवश्यक पर्नेछ टियु क्रिकेट ग्राउन्डमा, यो चाहिँ सम्पूर्ण रूपमा चाहिँ यही जुन सर्भर रुमबाट सप्लाई हुनेछ। 6वटा फ्लड लाइटको लागि आवश्यक पर्ने करेन्टदेखि लिएर टियु क्रिकेट ग्राउन्डमा अन्य यावत भवनहरू संरचनाहरू जति पनि छन् त्यसलाई चाहिँ यहीँबाट सप्लाई गरिनेछ। 3वटा चाहिँ ठुला जेनेरेटर चाहिँ यो भवनमा राखिनेछ र त्यो जेनेरेटरहरूबाट चाहिँ पावर सप्लाईका कामहरू सम्पूर्ण रूपमा यहाँबाट गरिनेछ। मोटरहरू, ठुला मोटरहरू राखिनेछ, त्यसबाट चाहिँ यहाँ पावर सप्लाई गरिनेछ। यो पाइपहरू निकालिएको पाइपबाट चाहिँ करेन्टलाई चाहिँ यो भवनमा यो पाइपहरू जोडेर यहाँबाट करेन्ट सप्लाई गरिनेछ। यो फ्लड लाइटको कुराहरू मैले यहाँ बताइरहेको छु र फ्लड लाइटका काम पनि निकै नै तीव्र रूपमा अघि बढिरहेको छ टियु क्रिकेट मैदानमा। यहाँहरूका प्रश्नहरू पनि आएका थिए, डेली बेसिसमा एउटै खालका कन्टेन्टहरू आइरहन्छ भनेर। टियु क्रिकेट ग्राउन्डमा कामहरू नै यही तरिकाले भइरहेको छ, ससाना कामहरू भइरहेका हुन्छन् र हामीले दैनिक रूपमा अपडेट दिइरहेको हुनाले गर्दाखेरि चाहिँ यहाँलाई त्यस्तो लागेको हुनसक्छ। यहाँले मेन रूपमा हेर्नुभयो भने केही न केही फरक पाउनुहुनेछ। यो चाहिँ जुन डिबी प्यानल बक्सको लेआउट भनौँ न यो हो, यो यहाँले देख्न सक्नुहुन्छ, जसलाई चाहिँ भुइँमा राखिनेछ। यो जुन चारतर्फ जुन हाम्रो चाहिँ फ्लोर लाइटको संरचना रहेको छ त्यसको चाहिँ चारतर्फ यसलाई चाहिँ राखिनेछ भने त्यसपछि यसको माथि चाहिँ जुन डिबी प्यानल बक्स, जुन मेन प्यानल र ड्राइभर प्यानल जुन चारवटा हुन्छ, प्रत्येक फ्लोर लाइटको चाहिँ संरचनाको चाहिँ फेदीमा चारवटा यो संरचनालाई राखिनेछ र यसको माथि चाहिँ जुन प्यानल आएको छ, मेन प्यानल आएको छ र ड्राइभर प्यानल आउन बाँकी रहेको छ, त्यो प्यानललाई राखिनेछ। निकै नै महत्त्वपूर्ण पार्ट हो यो। यो बिना फ्लोर लाइटमा चाहिँ करेन्ट सप्लाईदेखि लिएर पावर कन्ट्रोलिङका कुराहरू असम्भव जस्तै हुन्छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। म यहाँहरूलाई अब फेरि एकचोटि फ्लोर लाइटको पोलतर्फ लिएर जान चाहन्छु र संरचनातर्फ पनि लिएर जान चाहन्छु। यो पोल देख्न सक्नुहुनेछ यहाँहरूले, यही पोल हो जुन पोल ठडाएर चाहिँ फ्लोर लाइटमा चाहिँ बत्ती बालिनेछ। यो निकै नै ठुलो साइजको रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो दुईटा पोलमा एउटा चाहिँ फ्लोर लाइटको दोस्रो नम्बरको फ्लोर लाइट पोल हो भने, जसको बेसमेन्ट हो भने, एउटा चाहिँ यो एक नम्बरको फ्लोर लाइटको संरचना यहीँ छ, त्यो म यहाँलाई देखाउनेछु। यसको चाहिँ बेस आधार चाहिँ यो साइजको रहेको छ, साइज यहाँले हेर्न सक्नुहुनेछ, निकै नै ठुलो साइजको रहेको छ। यो फेदीमा सबैभन्दा सुरुवातमा ठडाइने जुन पोलको पार्ट चाहिँ यही नै हो भने यो पार्ट चाहिँ यो जुन संरचना फ्लोर लाइटको संरचना रहेको छ यहाँले देख्न सक्नुहुनेछ। यो एक नम्बरको फ्लोर लाइटको संरचना हो। यो संरचनामा चाहिँ यो फ्लोर लाइटको पोललाई ठडाइनेछ। यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदाखेरि टियु क्रिकेट ग्राउन्डको संरचना निकै नै भव्य बनिसकेको छ। यतिखेर यहाँले देख्न सक्नुहुन्छ यो संरचना फ्लोर लाइटको संरचना हो, जहाँ चाहिँ पोल ठडिनेछ। र जुन प्यानल बक्स मैले मेन प्यानल र ड्राइभर प्यानलको कुरा गरेँ, त्यो दुईवटा प्यानल चाहिँ त्यो चारवटा प्यानल हुनेछ, दुई दुईवटा प्यानल राखिनेछ। यो चाहिँ यसकै चारैतर्फ, यो चारैतर्फ चाहिँ एकवटा प्यानल बक्स चाहिँ राखिनेछ, भव्य रूपमा ठुलो निकै नै पावरफुल प्यानल बक्स राखिनेछ। यहाँले देख्न सक्नुहुन्छ यो संरचना यही नै हो।
दर्शकबिन, टियु क्रिकेट ग्राउन्डमा आइसकेपछि यो भिआइपी प्याराफिटको पार्टलाई छुटाउने कुरा नै भएन। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ भिआइपी प्याराफिटमा यो तरिकाले काम भइरहेको छ र म यहाँहरूलाई लिएर जान चाहन्छु यहाँ कुन तरिकाले काम भएको छ। जुन यो ड्रेनेजको काम थियो म त्यतातर्फ नै फोकस गर्न चाहन्छु। यो प्याराफिटको केही भाग यहाँहरूलाई देखाएँ, यो सँगै म अब सिधै उहाँहरूलाई चाहिँ त्यतापट्टि लिएर जान चाहन्छु किनभने त्यो निकै नै महत्त्वपूर्ण रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जुन तरिकाले चाहिँ यो भाग जुन यो ड्रेनेज रहेको छ र यो खाली भाग घाँसहरू जुन रहेको छ नि, यो निकै नै हटाउन पर्ने आवश्यकता रहेको छ। निकै यो दृश्यलाई निकै खराब देखाइरहेको छ यो अवस्थाले प्याराफिटको दृश्यलाई। यहाँ काम चलिरहेको छ, म अब यहाँलाई त्यता लिएर जान चाहन्छु। यो भागमा देख्न सक्नुहुनेछ यहाँ कुर्सीलाई चाहिँ सेटिङ गर्ने काम भइरहेको थियो। केही मात्रामा चाहिँ एउटा दुईवटा ठाउँमा चाहिँ कुर्सी फिटिङ बाँकी रहेको थियो, त्यसलाई चाहिँ सेटिङ गर्ने काम भइरहेको छ, फिक्स गर्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। त्यतापट्टि भर्याङमा चाहिँ काम भइरहँदा फेरि यतापट्टि देख्न सक्नुहुनेछ यो रेलिङको र दायाँ बायाँ ढलानको काम यहाँ सम्पन्न भइसकेको छ। यस्तो आकार देखिएको छ यो बनाइसकेपछि, सम्पन्न भइसकेपछिको आकार हो यो भर्याङको, त्यो क्रिकेट ग्राउन्डको भर्याङको। र यहाँ कामदारहरू अहिले धमाधम काम पनि गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुन्छ। मिक्सिङ गरिरहनु भएको छ, बालुवा सिमेन्ट चाहिँ लोड गरिरहनु भएको छ। भन्दै आजको लागि चाहिँ म यो भिडियो दृश्य यहीँ अन्त गर्न चाहन्छु। विशेष रिपोर्ट मैले यो जुन ड्रेनेजको सवाल, पानी निकासीका सवाल र पिचका कुराहरू जुन तरिकाले खराब भएको थियो र यो जुन ब्यारिकेडका कुरादेखि लिएर माथिल्लो भागमा जुन खाली भागमा चाहिँ अहिले आज माटो हालेर फिलअप गरेको कुराहरू उठाएँ। यो यहाँलाई के कस्तो लागिरहेको छ सम्पूर्ण जानकारी र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिनुहोला र हामीलाई सुझाव र सल्लाह दिन नभुल्नुहोला। र हाम्रो भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर चाहिँ जानकारी गराउनुहोला, उहाँलाई चाहिँ थाहा दिनुहोला, फैलाइदिनुहोला। र डिभाइन नेपाल युट्युब च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्नुहोला। जय देश, जय क्रिकेट।